हेलो, आज छोरी स्कुलमा डान्स कसरी देखाउने?
अब स्टार्ट हुँदैछ है छोरीको डान्स बिना म्युजिक। यो चाहिँ स्कुलमा प्र्याक्टिस गरेको डान्स अरे। अनि अब उसले यहाँ देखाउँदैछ उसको मम्मीलाई, रिसाउँदै पनि छ उता मैले केही गरेँ भनेर।
नदेखाउनु अरे, नदेखाउनु अरे। त्यहाँ नाच्दैछ अरे क्या, भिडियो बनाउँदैछ।
उसले अब दिँदैछ। यो चाहिँ उनीहरूको ग्रेजुएसन प्रोग्रामको निम्ति चाहिँ तयारी गरेको डान्स रहेछ।
नाच्नु भएको यो स्कुलमा होइन छोरी, यो जामा लाएर देखाउनु पर्ने अरे मेरो छोरीको डान्स।
अनि उसले चाहिँ यहाँनिर देखाउँदैछ। म्युजिक छैन, उसले चाहिँ सम्झेर दिँदैछ कि अहिलेको केटाकेटीहरूलाई चाहिँ सकिँदैन, पुरै कण्ठ छ पुरै।
वा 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 वा
हेर्नुहोस्
वा।
सबै दिइरहेको छ।
नानी,
नाच्न खेल्न भनेपछि केटाकेटीहरू धेरै नै रुचाउँछ।
त्यो चाहिँ के गर्नु?
त्यसमा पनि हाम्रो छोरी चाहिँ लास्टै छ, कति धेरै खेल्न खोज्छ, कति धेरै नाच्न खोज्छ।
ए, त्यो पनि हो। ए
24 आवर्स चाहिँ यहाँ रुममा बस्दाखेरि उसले आफ्नो स्कुलको एक्टिभिटिज त छँदैछ, त्यो गरिरहेको हुन्छ।
ए ए
उसले बोल्ने, पढ्ने, होमवर्क गर्ने त्यो
क्या खतरा हुन्छ छोरी है।
ए
छँदैछ। अरू बाँकी समय फेरि उसले नाच्ने र उफ्रिने अनि एकदमै खेल्न खोज्ने, जम्प गर्ने अनि जिम्नास्टिकहरू हान्न खोज्ने, एकदमै अलिकति हार्डवर्कहरू गर्न घुम्दैछ, त्यस्तो टाइपको छ छोरी चाहिँ।
ओ ओ ए ए ए।
खुसी लाग्छ एकदमै। एकदमै म्युजिकमा पुरा दिइरहेछ, तर म्युजिक चाहिँ सम्झेर है, म्युजिक चाहिँ छैन। स्कुलमा चाहिँ अब म्युजिक बजाइदिएको छ, त्यो म्युजिकमा चाहिँ उसले डान्स दिइरहेछ, सबै नक्कल गरिरहेछ।
अहिले मोडमा छ डान्स त होइन।